बाजेले चाहिँ मलाई हात थुक्दिन आँटेको छ यहाँनिर। नातिनीलाई पनि थुकिदिन्छ होला, मलाई पनि थुकिदिन्छ होला हो। नानी यहाँ आइज न, बाबाले यहाँ दसैँको जस्तो पैसा बाँड्दैछ, छिटो आइज। न उयो नगर्नु, मन नदुखाउनु, आइ त हाल्ने हो। सम्धीले पठाइदिएको कोसेली, मलाई पनि याद छैन के हालिदिनु भएको हो, ढुङ्गा मुढा सबै।
Hello guys, welcome and welcome back to our channel. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। जो जो पनि नयाँ हुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। सो गाइस, म चाहिँ आज खुसी खुसी भ्लग स्टार्ट गरिरहेको छु, त्यो पनि यहाँ सिटिङ रुममा आएर, किनभने पर नानीहरू सुतिरहेको छ नि त, अलिकति ठुलो बोल्यो भने त उठिहाल्छ। सो त्यही भएर चाहिँ मैले यहाँबाट स्टार्ट गरेको, किनभने गर्नै पर्ने एकदम गर्नै पर्ने नै थियो, त्यो भएर चाहिँ मैले यहाँबाट स्टार्ट गरेको हो। टोपी लगाइरहेको छु, जाडो हो गाइस, जुन के भन्छ मे, आज त मे डे हो नि त, मे जुन लागिसकिसक्यो, यहाँको जाडो जाँदैन है, वर्षैभरि नै जाडो हुन्छ हौ गाइस यहाँ ठाउँमा त। के हो माथि छततिर गयो भने चाहिँ यस्तो तातो हुन्छ कि कस्तो गरम हुन्छ, तर यहाँनिर चाहिँ तल सिँढी सिँढी झरेपछि जाडो भइहाल्छ होइन। सो त्यही आज चाहिँ मैले तपाईँहरूले बाहिर टाइटल र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला गाइस। यस गाइस, म चाहिँ आज माइत जानु आँटेको छु। त्यही भएर चाहिँ मैले हिजो प्रिभियस भ्लगमा हेरिहाल्नु भयो होला प्याकिङहरू गरेको होइन। 3 दिन अगाडिदेखि प्याकिङ गर्नुपर्ने हुन्छ नानीले गर्दाखेरि हो। अन्त चाहिँ हाम्रो बहिनी र म सँगसँगै नै जान्छु। उताबाट चाहिँ गाडी आउँदैछ ल्याउनु लागि मलाई, बाबा पनि आउनुहुँदैछ मेरो घरकै बाबा। अन्त चाहिँ बाबा आउनुहुन्छ ल्याउनु लागि चाहिँ। सो त्यही हो, बाबाहरू चाहिँ अहिले भर्खर हिँड्नुभयो अरे, आज छिट्टो जाने नि त बिहानै। अन्त गएर जामहरू हुन्छ नि त यहाँनिर त, तपाईँहरूलाई थाहा नै छ दार्जिलिङको जाम। सो त्यही भएर चाहिँ बिहान नै गएर कति यहाँनिर त 8:30-9 बजीतिर आइपुग्नुहुन्छ होला, आइपुग्नु त 11-12 बजी पुग्ने हिसाबले चाहिँ जाउँ भनेको होइन। जाम भयो भने त अन्त कति ढिलो हुन्छ। सो त्यही भएर चाहिँ आउनु हुँदैछ बाबाहरू। सो त्यही हो, त्यसकै लागि चाहिँ तयारी हुँदैछ। म चाहिँ भर्खर उठेको, उठ्नु चाहिँ अब चाहिँ खानाहरू खानु हुँदैन अरे नि त, बिहान छिटो आइपुग्छ, कहाँ खाना खानु, खाजै खाएर आएको हुन्छु। बाबा दबाईहरू खानु हुँदैछ नि त, हाम्रो बाबा अस्ति हस्पिटलहरू एडमिट भएको थियो होइन, जेन्डिसहरू भएर। सो त्यही भएर अहिले पनि दबाईहरू खानु हुँदैछ। बिहान खाजा खाएर दबाई खानुपर्छ नि त राति नै। सो त्यही खाजाहरू खाएर आउँछु, नबनाउनु खाना भन्नुहुँदै थियो। त्यही माथि मासुहरू पनि के पनि खानु हुँदैन नि त। अन्त दादाले पनि बिहान त्यस्तो खानु हुँदैन, सिधै 12-1 बजीतिर मात्रै खानुहुन्छ। सो त्यही भएर चाहिँ रोटीहरू बनाइदिने भनेर चाहिँ चानाहरू चाहिँ भिजाइरहेको छ। अब त्योहरू पकाउनु पर्ने हुन्छ होइन, अझै आधी उधी प्याकिङ गर्नुपर्ने हुन्छ। कति दिन बाद म घर जाँदैछु, अरू बेला यस्तो हुन्थेन होइन, प्रायः जस्तो जाइबस्थेँ नि त एक महिनाहरूमा। अन्त अस्ति विजय आउनुभन्दा अगाडि त गएको 2 महिनाहरू 1.5 महिनाहरू भयो होला हौ। त्यहाँदेखि त्यति बेला 3 दिनहरू मात्रै बसेँ होइन, त्योभन्दा अगाडि पनि त्यस्तो 2-3 दिन लामो नबसेर होला कि कस्तो जानु मन लागिरहेछ मलाई हो। अरू बेला यस्तो हुन्थेन, अरू बेला जाइबस्थेँ, त्यही माथि कति निकै दिन एक हप्ता 10 दिनहरू बसेर आउँथेँ नि त। योपालि चाहिँ 2-3 दिन 2-3 दिनहरू मात्रै बसेँ नि त, कति महिना भयो, 4-5 महिना नै भयो त्यसरी बसेको। तर जान त जाइबस्छु, तर र पनि अब लामो नबसेर होला जानु मन लागिरहेछ पुरा गाइस, कुनै किन। सो त्यही हो, ल गाइस अहिले भेट्छु। अब यस्तै छ आजको भ्लग, हेर्नुहोस् होला, माया दिनुहोस् होला, यो भ्लगलाई लास्टसम्म हेरिरहने ल। बाई।
मामाको घर जान्छ, मामाको घर जान्छ, इन्ट करायो भनेर इन्टु मिन्टु लन्डनमा नानु यहाँ र इन्टु मिन्टु लन्डनमा डल्लुको पापा पल्टनमा। खै अहिले भर्खर चाहिँ थप्पडी मारेको। स्कुलको काले दाई कहाँ जाने नानु? रातभरि टोपी ओढ्दैन, लुगा लाउँदैन रातभरि, अन्त कहाँबाट हुन्छ? लुगा ओढ्दैन। इन्टु मिन्टु लन्डनमा डल्लोको पापा। के साह्रो खुसी हो मान्छे, बिहान नै बुबु खाएर त खुसी हुनु पर्यो नि होइन? डल्ला जिसु बढाइ, बिहान उठेर जिसु बढाइ गर्नु। खै जिसु बढाइ, जिसु बढाइ, जिसु बढाइ।
अम्ला दिएको के गरेको होला नानी? जिसु बढाइ गर छिटो, जिसु बढाइ गर। अपुई यो डल्ली त छाडा हुन थाल्यो त। होइन अरे ओइ जिसु बढाइ गर, छाडा
के नि?
पेले छेमालाई त अब अलिक दिनमा त पेल्ने हुन्छ डल्लै।
Much, much, much later.
Guys हाम्रो डल्ले चाहिँ यहाँनिर राम्री भइसकेको छ। Cute cute cute. Phone चाहिहाल्छ नि त फेरि उसलाई त हो। दङ्गाको हिल्दैन न लाम्ली भएन। नयाँ टोपी देखाइदेऊ त नानु तिमीलाई नयाँ टोपी। ल दङ्गाको हेर न, नयाँ टोपी देखाइदेऊ न। हामी चाहिँ रेडी पनि भइसकिसक्यो, तर बाबाहरू चाहिँ अहिलेदेखिको बिहानदेखिकै जाममा परेर भर्खर बजार आइपुग्नु आँट्नु भयो अरे होइन। 7 बजी हिँडेको चाहिँ 10 बजिसकिसक्यो, 3 घन्टा लागिसकिसक्यो हो। 2 घन्टातिर चाहिँ आइपुग्ने मान्छे चाहिँ 1 घन्टा नै बेसी भइसकिसक्यो। अन्त चाहिँ हामी त्यहाँ पर्खिरहेको छु, भोक लागेर ढल्नु आँटिसक्यो, बरु खानै बनाएको भए हुन्थेछ। यस्तो ढिलो हुन्छ भनेर याद भएको भए त हो। सामान चाहिँ अम्बो यस्तो छ नि त। यो चाहिँ गोटे गाडीमा गएको भए त हामीलाई उठाउँदैन, यो पनि लानुपर्ने छ हो। अन्त उसको स्ट्रोलर पनि लानुपर्ने छ, के के हो गाइस यस्तै हुँदैछ हो। अन्त अल्छीले सबै बसिरहेछ यहाँ, लरिपसार भइरहेछ लरिपसार। म पनि हिजोकै लुगा लगाएको, घरमा गएर धुन्छु यो चाहिँ हो। सो त्यही भएर चाहिँ हिजोकै लुगा लगाएको, किन फेरि बस्नु होइन नानु, होइन किन फेरि बस्नु होइन। यहाँ पनि रिसाएको। सो त्यही हो गाइस ल।
1 hour later.
So guys हामी चाहिँ यहाँनिर अब जानु आँटेको, कहाँनिर छ? ए म त यहाँ हामी चाहिँ जानु आँटेको। बाबाहरू चाहिँ अघि आइसक्नु भयो हो, आइसक्नु भएर चाहिँ देखाउनु पनि पाइनँ हतारले क्या, खाजाहरू दिँदा ओर्दा हो। मम्मीको न्यू ब्यागमा पैसाहरू भरिभरि भइसकेको छ, मैले हालेर दिनु पर्थेछ, दिइनँ नि त। नानी चाहिँ यहाँ सुतिरहेको छ हो। अन्त चाहिँ बाबाहरू आउनु भएर चाहिँ देखाउनु पनि पाइनँ तपाईँहरूलाई हो। अहिले देखाउँछु खाजाहरू खाएर। अन्त अब चाहिँ हामी निस्किन आँटेको, नानी पनि सुत्यो मम्मीकै हातमा। अन्त त्यो ढिलो भयो नि त, अन्त बाबाहरू आउँदै ढिलो भयो, अत्तालिएर कतिको हतार हो। गाडी फेरि यहाँ पार्किङ परनिर छ, अन्त यहाँनिर नै राख्यो नि त रोडमा नै। अन्त फेरि उता सार्नु घरि यता सार्नु गरेकोले गर्दाखेरि चाहिँ बिजीको बिजी भयो सबैजना। राखिदिनु ब्याग। बोजूले हात थुकिदिनु लागि निकालेको क्या, नानीको हात थुकिदिनु लागि बोजूले निकालिरहेको छ नोट ब्याग। बिचरा हामी बहिनीलाई दिनु। ए बोजूले त अन्त बोजूले अन्त के पो अरे नातिनीलाई, नातिनीको छेमालाई, बुहारीलाई चाहिँ छैन, बुहारीलाई चाहिँ छैन। सो त्यही हो गाइस, अब चाहिँ हामी निस्किन आँटेको छौँ। योहरू पनि लाने हो। यो बाबाले हिजो ल्याइदिनु भएको, तपाईँले हेरिहाल्नु प्रिभियस भ्लगमा। अब यहाँनिर त यतिकै राख्दा यतिकै ढुरी आउँछ होला, ढुरी आउँछ होला हामी आइन्जेल। सो त्यही भएर चाहिँ उता त रोडमा कुदाउँदा हुन्छ नि होइन, त्यही भएर बाबाहरू चाहिँ यहाँ हुन्छ। ल्या चिप्लो भएर उयो हेर खै बाबाहरू चाहिँ यहाँ हुनुहुन्छ सबैजना। खोइ हाम्रो नानी त्यही गाइस पनि उठिसकेको छ यहाँनिर चाहिँ। ऊ अम्ला पनि चुस्न थालिगयो, एकैछिनमा उठिगयो बोजूको काखमा। अब सुतिरहेको, ए एकछिन भए पनि सुत्यो, अब कति दिनको लागि फेरि छोडेर जान्छ
त्यही छ टोपीमा छ।
जान्छ। बाजेले चाहिँ मलाई हात थुक्दिन आँटेको छ यहाँनिर। नातिनीलाई पनि थुकिदिन्छ होला, मलाई पनि थुकिदिन्छ होला हो।
तिमीलाई टाढा पाहुना थुकिदिन्छ नि।
ए ऊ थुकिदिन आँटेको छ हो, थुकिदिनु त पर्छ त मम्मी, थुकिदिनु पर्छ जाने बेलामा बुहारीलाई।
के दल न पैसा देखेर के गर्नु थियो?
नानी तिमीलाई दिन आँटेको छ, हेर हेर हेर
1, 2, 3, 4,
दिनुहोस् न,
माग
5, 6,
दिनुहोस् न,
हेर हेर पैसा भने त है पुरा हुरुकै हुन्छ नि त।
7, 8।
हेरेको हेर्नु बाई गर्दैछ
दिनुहोस् न छिटो, दिनुहोस्, दिनुहोस्,
बाजेले मेरो हात थुकिदिन्छ अरे। लु अलिक थपेर पनि दिन्छ होला, अलिक थपेर पनि दिन्छ होला बाजेले।
दिनुहोस्।
अनि
1.5 लाख, 3, 2.5 लाख पछाडि हालिदियो नि
बाजेले चाहिँ मलाई हात थुकिदिएको हेरिहाल्नु गाइस, बाजेले चाहिँ मलाई थुकिदिएको हेरिहाल्नु
उसलाई नयाँ नोट दिन्छु नि।
है।
बाजेले चाहिँ मलाई थुक्दै हेरिहाल्नु गाइज, यहाँ पैसा देखेर ल पक्रा ल पक्रा।
ले तिमी नयाँ नोट।
100 रुपियाँको दिएर 500 रुपियाँ दिनु नि, 100 रुपियाँ दिनुभयो, 500 रुपियाँ दिएको भए हुन्थ्यो त।
यो चाहिँ नहाल न त मुखमा।
खै बहिनी
नानी पर नानी यहाँ आइज न, बाबाले यहाँ दसैँको जस्तो पैसा बाँड्दैछ, छिटो आइज, जानुपर्छ, ढिलो भइसक्यो। मम्मी चाहिँ यो पुरा हेर्नुहुन्छ यो भ्लग चाहिँ हो, के हो कुनि भ्लगको नाम पनि, अन्त के परे पकाएकोहरू मात्रै रहेछ नि त यसमा। सो त्यही भएर चाहिँ पुरा यो पनि खान्छ।
यो खान्छ सबै खाँदैछ नि घरमा।
यो फुल त नि हाम्रो आमाहरूले चढाउँछ पो त। नानी छिटो आइज न हौ, लान्छस् भने आइज, नभए मै लान्छु नि फेरि। आइज नि छिटो,
आउन
कमाउने भए त दिनुहुन्थेन होला, अब बेकारी भएर।
आउन आऊ आउनु जानु आऊ त, बादल हुँदैन आऊ
आइज न नानी, के हुन्छ हौ, म थाप्छु ले, म थाप्छु, म थाप्छु ले ले, म थाप्छु, म थाप्छु।
यता आऊ त।
ओ ना बोजूकोबाट पनि त पाउँदैछ। आइज न, के भएको? कमाउने भए त।
छोरी कति आउँछ, छोरी कति देख्छ जाउने
त्यही त अन्त बिचराहरू परेको बेलामा आउँछ। ल
लु हात थुक्दैछ है, लु मन मनमा त आहा भन्दैछ होला नि, मन मनमा त आहा भन्दैछ होला नि। ऊ यहाँ
यो हुँदैन अब कसले गर्छ कहिले कहिले
बा पैसा, बा लु जाउँ अब चाहिँ ल,
भयो भन्नुहोस्।
आउँदैन भन्छ नि।
ल ल ल अब ल अब राम्रो
बाई। यो नगर्नु, मन नदुखाउनु, आइ त हाल्ने हो। ल गएको ल मम्मी, लु लु
ल ल ल ल राम्रोसँग गर्नु काम आफ्नो।
हुन्छ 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 लु। झन् चिसो परेको गर्दा त्यहाँ। सो गाइज अब चाहिँ हामी निस्किएको। बाजे बिचरा बोजू माया लाग्दो भइरहेको छ, के गर्नु यस्तै छ। एकलौती नातिनी, उताको पनि एकलौती, यताको पनि एकलौती सन्तान भएर होला, नातिनी भएर होला, नाता नातिनी भनौँ न। यता उताबाट आयो, उता घरमा आमाले मन दुखाउँछ, आमा बाबाले, यतानिरबाट गयो, यताको मम्मी बाबाले मन दुखाउँछ। त्यही हो गाइस, के गर्नु अब यस्तै छ, जानै पर्ने हुन्छ। थम्नेर हाल्नु पऱ्यो। बाबाले चाहिँ बाटोमा खानु लागि चिप्सहरू पनि, यो भन्दा नि एकछिन ल, उयो लेस योभन्दा अर्को लेस, प्लेन लेस ल्याइदिनु नि, किनभने नानीले खान्छ नि त्यो चाहिँ।
सानो चिप सानो चिप पानी छ, पानी पानी बोक्नु
बाई बाई छैन बाई, ऊ पैसा हेरिरहेछ बिजी। प्लेन लेस दिनुहोस् न, के भन्यो भन्यो ग्रिन र त प्लेन।
लगिदिनु होस् न।
नानी हो बाई
ल बस बस ल बस।
बाई बाई दादी, त्यता बाबालाई हेर्दैछ कराउँदै।
बाई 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 गल बाई गल।
बाई बाई गर नानु, बाई गर बाई बाई बाई।
को ठुलो आएछ हौ।
सो गाइज अब चाहिँ हामी लागेको, बिचरा बाजे बोजू मन, बाजे र बोजू मन दुखाउँदैछ, के गर्नु अब जानै पर्ने हुन्छ होइन। उतानिर पनि त बाजे बोजूले हेर्नु मन गरेको हुन्छ, बडाहरूले, बडा बाजेहरूले हो। सो त्यही भएर चाहिँ बाबा चाहिँ यहाँ अगाडि हुनुहुन्छ, हाम्रो बाबा, यहाँ दादा हुनुहुन्छ। सो अब चाहिँ हामी लागेको गाइज, ल खुसी लागिरहेको छ।
3 hours later.
हाम्रो गाउँ देख्न थाल्यो है सिटोङ। अब चाहिँ हामी पुग्नु आँटेको छु घर। भिडियो बनाएर आउनु हुँदै रहेछ टुरिस्टहरूलाई। सो त्यही हो गाइज, बाटो चाहिँ यस्तो छ। कतिजना नयाँ हुनुहुन्छ भने तपाईँहरूले हेर्नुहोस् होला हाम्रो गाउँको बाटो। अब चाहिँ घर आएको जस्तै भयो पक्का, होइन नु? पक्का घर आएको जस्तै भयो। उसलाई चाहिँ भोक लागिसक्यो होला, 1:30 भइसकिसक्यो हो। जङ्गलै जङ्गल छ यहाँ त, कफलर हुँदैछ। अब चाहिँ घर आएको जस्तै लाग्न थाल्यो, छेपी खाएको भनेर।
के बजी थुकेको?
अन्त माथि बजारतिर पनि काम थियो नि त एक दुईवटा, सो त्यही भएर चाहिँ त्यहाँनिर पनि भुलेँ मङ्पुको बजारमा।
अन्त चाहिँ गएको हो घर। आमाले चाहिँ खाना बनाएर अघि पर्खिरहेको छ भन्नुहुँदै थियो हो, तर आमाले त खाइसक्नु भयो होला बिहानै। हाम्रो लागि चाहिँ पकाइदिइराख्नु भएको छ अरे, नानीको लागि मेन त, डल्लुको लागि हो। डल्लु कहाँ गएको तिमी? अब अलिक पछि त मामाको घर भन्ने हुन्छ होला। कहाँ गएको न? कसकोमा? बाबा बा कसकोमा गएको? कसकोमा अरे?
छेमाकोमा भन।
अँ मामाको घरमा भन, छेमाको घर होइन त्यो, मामाको घर हो।
छेमाको घरमा
मामाको घर होइन क्या हो?
छेमाको घरमा।
पहिला तिम्रो घर बनाऊ भन अन्त मात्रै होइन, पहिला तिम्रो घर बनाऊ भन न।
छेमाको घर।
त्यो गाइस ल। घर आइपुग्यो है डल्ला। अब चाहिँ चिन्छ कि चिन्दैन है मेरो छोरीले। पुग्छ नभाहरू लु भाउजू लु लु
आउन त।
नानी नमस्ते गर सबैलाई, नमस्ते कुकुरहरू नमस्ते गर।
बोजू
फुल त मजाले फुलेको रहेछ त।
बोजू
नानी नमस्ते गर, पपल नमस्ते खोइ।
योहरू को को चाहिँ हो भनेर होला।
नानी के हो त्यो?
नानी नानी यता हेर न।
लु आमा लु खोइ जो रमाइलो र
सुतिरहेछ भात खाएर।
मजाले फुलेको रहेछ है फुलहरू। ल नानु अब हाम फालेको र
बोजू चिन्दैन।
अब्बा कस्तो साह्रो छ नि।
मेरो भुन्टुरु आयो,
डल्लो आयो।
माइजू माइजू दा माइजू माइजू दा बोजू हो म।
नमानेको
नमानेको हेर न यहाँ।
पुङ्के नबा।
खै खै बाइक चलाएको खै
भालु हेरौँ न, भालु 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 हाम्रो घर आइपुग्यो गाइस, हाम्रो गाउँ मेरो घर आइपुग्यो। भालु पनि यहाँ छ। अन्त तिम्रो खोल त अन्त अर्कै बनाइदिएछ त, मलाई चिन्यौ? मलाई चिन्यौ भालु? भालु भालु हजुर नमस्ते भाउजू, भर्खर आएको। बिरालो कत्रो भएछ हौ बिरालो? अँ कत्रो पुच्छर नि यत्रोदेखि। हजुर आम्मा कत्रो भएछ हेर्नु कडाको खानामा आएको होला है। ए हो भालु, ए हजुर भालु आमै नि। गाइस घर आइपुग्यो फाइनल्ली फाइनल्ली। नोबा छ हाम्रो घरमा, तिनवटा कुकुर छ, तिनवटा पुङ्के छ। मेरो छोरीहरू योहरू चाहिँ सबैजना मैले छोडेर अर्को छोरी ल्याएको छु।
नमान्ने अरे कोहीसँग पनि, नानीसँग पनि नमानेको, नानीसँग पनि नमानेको।
फेरि लानु त लानु,
नानी आऊ।
उनीहरूलाई नि हाल्ला।
नानी आऊ।
हेर्नु पनि पुच्छेछ। ए खसाउनु खसाउनु नि, एकपल्ट खसाउनु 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 नि खसाउनु नि खसाउनु नि।
बोजू पाएन त। नानी आउने
उनीहरू
के भयो बोजूलाई त?
बोजू भन्ने नि क्या भन्थ्यो।
बोजूको काम छैन आज है।
खोइ रमाइलो रौ आमा।
बोजूको बहिनी जाडो छ।
नानीको जालो छ नि हौ, नानीको खाना।
बाउ बाउ बाउ
बडाहरू यहाँ सुतिराख्नु भएको रहेछ, यस्तै हो गरमले गर्दा यसरी सुत्नुहुन्छ हो। उठाउनु पऱ्यो। ल खायो सुत्यो हर्से हर्से हर्से, खायो सुत्यो खायो सुत्यो हर्से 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 हर्से। जेठा खोइ, जेठा जेठा खोइ, जेठा जेठा खोइ। ए ढोको जेठा बडाउ चाहिँ तल रहेछ गोठमा हो। जान्छु म दुइटा। त्यही हो गाइस, म बडाहरूलाई भेटिहाल्छु। होइन चिम्सीको नानी एउटा मात्रै हो। ए चिम्सी चिम्सी आमै सागहरू त ए फुच्चो पो त है, म चिम्सी भने। हाम्रो बाख्राको खोर पनि यता साह्रो छ। योहरू चाहिँ म तपाईँहरूलाई भोलि नै देखाउने छु। ए अब आउने भ्लगहरूमा देखाउने छु म यहाँनिर हाम्रो घरमा के के छ, कस्तो कस्तो छ भनेर। पहिला चाहिँ म तपाईँहरूलाई मेरो बडा देखाउने छु। उहाँ हुनुहुन्छ मेरो जेठा बडा। लु किन नसुतेको? खाएर त सुत्नु नि एकछिन, खाएर त सुत्नु पो पर्छ त। यो के गरेको? खाएर एकछिन सुत्नुपर्छ, बुनी बस्नु हुँदैन ल। खाएर सुत्नुपर्छ, भरेनिर मात्रै बुन्नुपर्छ। आउनु जेठा बडा, जाउँ आउनु। हो बडाहरू चाहिँ नि आफ्नै मर्जीले काम गर्नुहुन्छ। हामी अराउँदिन पनि ऊ कसको डोको बुनी मागेको होला कि सायद। यस्तो चाहिँ यो चाहिँ पार्ट टाइम हो बडाहरूको हो। अन्त पैसा दिनुहुन्छ 200 300। लु छैन हाम्रोमा पहिलातिर नहुँदा नि माग्दाखेरि नि 500 रुपियाँ 300 रुपियाँहरू दिनुहुन्थ्यो। फेरि हामी फर्काइदिन्छु फर्काइदिनु त के कति पैसा पो हुन्छ त। आम्मामा यत्रो यत्रो बुङ चाहिँ नि प्लास्टिकमा बेटारेर राखिरहेको हुन्छ बडाहरूले चाहिँ हो। काम पर्दा चाहिँदा माग्दा दिन्छ, फेरि फर्काइदिइहाल्छ त्योभन्दा बेसी नै लगाएर हो। सो त्यही हो। आमासँग पचाएको
फोनमा त्यसैलाई नि अघि बुने हो नि अन्त बहिनी योसँग पनि नजाने अरे।
हो र
यो बोल आइज भन् त नानी।
तिमी बोल न, तिमी बोल न, के पर्छ तिमीसँग?
नमान्ने नमान्ने
माइलो र
नमान्ने
रुयो त माइला बरुवा देखेर।
ए हो नमानेको।
आमाले आइज भन् त।
आउँछ होला मसँग त भोलि त। आऊ नानु आऊ आऊ मेरो बेबी नानु आऊ लु लिएर आऊ।
आमासँग त के मानिहाल्छ नि। सान्वी
मसँग पनि नमानेको। आऊ लु आऊ आऊ न यहाँ र।
हाँसेको हेर न, हाँसेको हेर न।
कतिखेर काखमा मात्रै बस्नु भनेर होला है,
अँ होला हौ है। तैँले अब बहिनी, तैँले अब रुममै लान्छस्।
भनेर होला। बोजूलाई जिम्मा दिन्छ छन्, बोजूलाई जिम्मा दिन्छ छन् होला।
हाँसेको हेर न, माइला कस्तो हाँसेको।
हामी यो दिवान किन निकालेको
स्वर्णिम ए शुभेच्छासँग त रुममै लान्छस् भनेर होला है।
र त? खै दिपान स्कुल ए किन नमानेको?
ऊ बिन्दासँगै छ।
सो गाइज कोसेली चाहिँ मैले बोक्नु नसक्ने यो बाबाले हालिदिएको हो। के के छ यसमा चाहिँ बाबाले हालिदिनु भएको हो। लु मैले जेठालाई ल्याएको, मैले चाहिँ कोसेली बोक्नु सम्धीले पठाइदिएको कोसेली। मलाई पनि याद छैन के हालिदिनु भएको हो, ढुङ्गा मुढा सबै। जेठाले उचाल्नु नसकेको हेर्नु नि, जेठाले यता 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 लगाइदिएको छु त।
मलाई पनि मुत्यो, पनि मुत्यो।
बाङ्गो भयो होला नि त डाइपर,
यहाँ त यी पऱ्यो कि
डाइपर बाङ्गो भयो होला कि होइन है, मुतेको छैन।
मुत्यो मुत्यो पुरा मुत्यो।
ए हो रहेछ। कोसेली खोल्नुपर्छ, बाबाले पठाइदिएको कोसेली।
के चाहिँ त्यस्तो यस्ता कुन फेरि आउँदै पछि हावा नानी छ।
जेठा खोल्नु नि हो, खोल्नु नि।
मै हो कोतेली भनिदेऊ, मै हो कोतेली भनिदेऊ, किन ल्याउनु पर्यो भनिदेऊ,
लु कोसेली के चाहिँ पठाइदिएको छ कुनै ससुराले, ए सम्धीले।
मै हो कोतेली भनिदेऊ। खै हातु खोलिदेऊ। जेठाले के रङ भन्दैछ के छ मेरो बेच्ने अरू बेला।
जेठा उता उताबाट उताबाट यताबाट खोल्नु नि, खोल्नु नि। कोसेली हेर्नु नि।
नानी, नानीको डाइपर पनि लिएर आइज ल।
डाइपर र अन्त त्यो माथिबाट लुगा छ कि हौ, त्यो लिन पातला।
को बहिनी पाखाँदै बोक्दै खै भयो अब भयो।
कोसेली चाहिँ यहाँनिर छ। ढेन्ठेडे टमाटर पनि हालिदिनु पर्छ हेर्नु। नेपालबाट ए सिलगढीबाट ल्याएको टमाटर हो कि, नहालिदिनु होस् पर्दैन भनेको अब 7-8 तारिक फेरि जानुपर्छ नि त। हामी को खानु सक्छ भने त टमाटर पनि हाल्दैछ हेर्नु।
लु डाइपर खोलिदिएँ मैले अर्को डाइपर।
म खोल्दिनँ यसै हापु त्यतिकै होस् न, शीतल पनि हुन्छ। ए कोसेली चाहिँ यहाँनिर छ, बाबाले हालिदिनु भएको। मलाई पनि याद छैन, यो केरा ल्याएको चाहिँ याद छ कि मलाई, अरू चाहिँ थाहा छैन फेरि।
छेमा एकछिन आऊ न छेमा, छेमा एकछिन आऊ त छेमा, आऊ छेमा,
कोसेली हेर्नु
छेमा यहाँ आऊ छेमा भनिदेऊ।
जेठा र माइलाले यो दुधवटा खानु भन्नु पऱ्यो, दुधवटा खानु।
बहिनीलाई पनि देऊ एउटा, बहिनीलाई देऊ, बहिनीलाई देऊ एउटा, अन्त एउटा देऊ न अन्त।
अरू पनि छ बिस्किटहरू के केहरू पनि ल्याइदिएको छु कि, यही केरा दिनु पऱ्यो। खान्छ त उसले पनि। केरा हो यो, उसको फोटोसुटको लागि खरबुजा यो हो।
खुसी भएको हेर
यो हाम्रो उयो यहाँ हेर्नु के हो यो मुनिको
नानीको हो त्यो।
यो होइन नानीको होइन, यो मुनिको त के हो यो थाहा छैन।
नानीको पिठो हौ
पिठो होइन नानीको, मैले हालेको छु पिठो त खैन नि अँधेरो।
नदेखोक्दैछ।
यो हर्लिक्स यो नानीलाई होला, अझै मैले पनि ल्याइदिएको छु अर्कोमा हर्लिक्स। यो जुस बडाहरूले खान्छ, यो रियल जुस। भगवान यो चाहिँ के चाहिँ छ यसमा?
भर्खर यस्तो कार्टुन कस्तो भारी बनाएको
बाबाले बनाएको यो उयो, यो भन्नु त चुक अमिलो मैले लान्छु भने त्यो चाहिँ। अन्त यो छ, यो के छ? ओइ यो के हो फेरि? खोकाल्न खोकाल्न खोकाल्न। यो दाल, नेपालको दाल। यो चिउरा, चिउरा चिउरा।
उसको फेभरेट हो चिउरा,
कसले पठाइदियो, कसले ल्याइदियो, कसले यो?
बाउले भन्छ।
तेरोबाट ल्याएको भन्दैछ। बडाहरूलाई बिस्किटहरू उयोहरू पनि ल्याइदिएको छु मैले, ब्रेडहरू हो। मिठाईहरू भन्दा त यही बेसी रुचाउँछ नि त। खै जुलेबी दिनुहोस्, जुलेबी। त्यत्रो जुलेबी चाहिँ एक्लै खान्छस्? यो खोलिदिनु त आमा, यो के चाहिँ हो हेर्नु मन लाग्यो मलाई।
के खोलिहाल्छ ल्याप्पाले भयो नानीकोमा।
होइन के चाहिँ हालेको? ए कोदोको पिठो हाल्दैछ उयो खानु लागि।
उही बिचरा सम्झिनीलाई झन् कोदो
होइन यो कोदोको हो कि फापरको हो त्यो थाहा भएन नि त, छुट्याउनै सकेको थिएन हिजो कि, त्यो हालिदिनु भएछ हामी ढेँडो खानु लागि यहाँ।
कोदोको ए बा फापरको हो है, फापरको ढेँडो त हुन्छ।
अँ ओ हाँ यो मेरो उयो ग्रिन टी।
यो रात हो कि होला।
भगवान् बाबाको कोसेली चाहिँ यहाँ लडीपसार छ, लडीपसार हो। सम्धीले पठाइदिएको। अब कस्तो लागिरहेछ भन्नु है, नातिनी छोरी आएर
कोसेली केही चाहिँदैन नातिनी भएको।
होइन, अन्त नातिनी आएर कस्तो भइरहेछ भन्नु नि, नातिनी नाङ्गुटे छ फेरि।
खुसी नि अब कति कति महिनामा बाप मास नातिनी आएर खुसी भइरहेको छ भनिदियो। ऊ यहाँ भुइँमा झर्छु भनेको।
होस् दिनु नि झर्नु, प्रोफाइल छ प्रोफाइल। त्यो चाहिँ यहाँ पनि छ, यता बिर्सेछ पो। टाइटहरू, टाइट सेम्पू, टाइट चारवटा छ, साबुन छ 5वटा, कोलगेट सेम्पू कोसेली यो पनि छ हो।
मैले बुने
लट्टिपसार पारिदिएको यहाँनिर मैले फैलाइदिएको।
हाँसी थियो नि आज त भर्खर मान्छे भएको घरमा आयो।
ल
आमै आमै खुसी भएको, मामा घर आएर खुसी भएको। बा।
हाम्रोमा चाहिँ यहाँनिर पाहुनामाथि पाहुना आइराख्नु भएको छ। यहाँ चाहिँ हाम्रो बडी हुनुहुन्छ माइली, ए जेठी माइली साइली काइली, काइली बडीको जेठी छोरी होइन, पुनामा बिहा हुनुभएको छ। अन्त पुणेबाट चाहिँ भेना र दिदी, दिदीको छोरा छोरी, तुम्हारा नाम बताओ क्या है? शिवांश हो, शिव देवांश, देवांश उयो सरी न, ए शिवांश देवांश। तुम्हारा नाम क्या है?
त्यो अर्को दिपांश।
तुम्हारा नाम क्या है?
सबैको एउटै नाम छ।
आद्या, आद्या। आइराख्नु भएको छ दिदी भेनाहरू चाहिँ हो। हाम्रो डल्लो चाहिँ छक्कै परेर हेर्दैछ नानीहरू, छक्कै र त शिवांश देवांश दिपांश है,
बेबी चाहिँ
प्रेक्षा ए प्रिसा ए दिपांश के साथ खेलते हो तुम? यहाँनिर चाहिँ सबैजना हो गफ भइरहेको छ सबैजना। गाइस हाम्रो डल्लुको चाहिँ आज फोटो सेसन थियो 11 महिनाको होइन। अन्त चाहिँ फुल चाहिँ यस्तो बनाएको छु मैले होइन, अस्तिदेखि बनाएको मैले, नगर न, नो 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 नो। अन्त उसको चाहिँ जामासँग म्याच गरेको मैले चाहिँ होइन, एक दुईवटा मात्रै खिचिदियो, ल्या बिगाऱ्यो, एक दुईवटा मात्रै खिचिदियो किनभने अब मेमोरिजको लागि मात्रै बिगाऱ्यो उसले, को लागि मात्रै मैले खिचिदिएको, गलिरहेको छ भनेर होइन। अन्त चाहिँ खिच्नु पनि माने, एक दुईवटा मात्रै, राम्रो त साह्रै राम्रो त आएन तर होस् केही छैन, गलिरहेको छ भनेर। अब चाहिँ वाटरमेलनसँग खिचिदिन्छु सुत्यो भने चाहिँ निदाएको बेलामा।
म खोल्दै लुगा अब।
अँ एकछिन एकछिन एकछिन। सो गाइस डल्लुको चाहिँ फोटो पनि खिचिसकेँ, अब चाहिँ यसमा खिचिदिन आँटेको छु वाटरमेलनमा होइन। तर ऊ चाहिँ सुतेर निदाएकोमा खिचिदिउँ भनेको थिएँ कि, तर ऊ निदाउनु त मानेको छैन, ऊ खुसी भइरहेछ थप्पडी मारेर, केही छैन। सुतेको गरेकोमा खिचिदिउँ भनेको त के भन्छ तिमी, नटुट्ने नटुट्ने, ल गोडा टोकेको हेर्नु नि, के भयो मानेकै त छैन। फोटोहरू खिचिसकेर चाहिँ ऊ बाबालाई चाहिँ रोडमा घुमाउनु लान्छु भन्नुभयो नि त बाबाले, लानु भनेर दिएको त रुयो अरे हो। आम्मा किन माने त अन्त ऊ घुमाउनु चाहिँ भन्यो, के गर्यो?
निन्द्रामा आयो होला नि त, सुतेको भए पो त अन्त यो मान्छे। नहोस् होस् होस्, ओह्रालोमा उयो हुन्छ।
हुन्छ, रोक्दै तान्नु तान्नु रोक्नु।
होस्, ब्रेक नलाउनु।
हुन्छ, ब्रेक लाग्नु कहाँ हुन्छ।
आमै बाजे र नातिनी, आमै बाजेले घुमायो लुयो, एउटा पनि मानेन। आमा थियो त अन्त त्यहीँ
आमा थिएन।
सन्देश दिएकोमा थियो। आमै हेल न, सन्चो चाहिँ मजा चाहिँ मजा आइरहेको छ नि फेरि घुमाउँदा चाहिँ यहाँ मुख। अबुई अबुई लु हेर्नु है, डल्लुले भौभाउलाई दिएको पुङ्के खाँदैन, तिमी खाउ न, जुठो खानु हुँदैन।
नजर लाग्यो मान्छेको मात्र।
भौभाउलाई उसलाई दिने बानी, हामीलाई दिने बानी भएको छ कि अन्त भौभाउलाई भौभाउलाई पनि दिँदैछ। नानु पुङ्के उता जाई, उता जाई, नखाए। बिस्किट खाँदैछ नि त अहिले ऊ, उसले टोक्दै भौभाउलाई दिनु खोज्दै गर्दैछ। नानु खाऊ खाऊ खाऊ, खानुहोस् मेरो बेबी खानुहोस्। खाँदैन भौभाउले, नगरै पुङ्के फेरि भन्दैछु नि म, भन्दैछु नि म फेरि, भन्दैछु नि म फेरि। खाऊ नानु खाऊ, खाँदैन भौभाउले। ल तपाईँ खानुहोस् ल, सबैलाई मार्दैछ नि त ऊ खानु लागि। सो त्यही हो गाइस, हामी चाहिँ अहिले बसिरहेको छौँ यहाँ बाहिरनिर हो। अन्त नानीलाई बिस्किट दिएर फोटोहरू खिच्दै, कतिवटा लुगाको खिचिदिउँ भनेर सोचेको थिएँ होइन, वाटरमेलनहरू पनि ल्याएको थिएँ, वाटरमेलनको बनाएर खिचिदिउँ भनेर, तर ऊ सुत्यो भने मात्रै खिचौँ भनेर सोचेको थिएँ होइन। वाटरमेलनको चाहिँ सुत्ति नै दिएन नि त, त्यही भएको कारणले गर्दाखेरि चाहिँ एउटामा मात्रै खिचेँ होइन। विश्वास भइरहेको छ, नभए चाहिँ म दुई तिनवटामा खिचिदिउँ भनेर सोचेको थिएँ। अब अर्को महिना त एक वर्ष भइगयो, त्यसमा त के खिच्नु त्यस्तो लुगातिर हो। त्यही भएर चाहिँ दुईवटा तिनवटा लुगामा खिचौँ भनेर सोचेको थिएँ, तर पाइनँ। के गर्नु अब, नानीको पनि हेर्नु पऱ्यो नि त है, गलिरहेको हुन्छ हो, तर गले पनि सुतेको भए पो त अन्त। सो त्यही हो गाइस, आजको भ्लग पनि यस्तै भयो। तपाईँहरूलाई के कस्तो लाग्यो म माइत आएको होइन, कमेन्ट्स गर्नु नबिर्सिनुहोस् होला। अब चाहिँ भ्लगलाई यहीँनिर एन्ड गर्नेछु, तपाईँहरूलाई नेक्स्ट भ्लगमा भेट्छु नि ल। आजको लागि बाई बाई गाइस।